चाहिँ यता काठमाडौँबाट लस एन्जलसको लागि जुन 10 को टिकट काटेर टर्किस एयरलाइन्स हुँदै उता लस एन्जलस जाने मेरो स्केड्युल छ।
नेपालबाट विदेश आउन र विदेशबाट नेपाल जानको लागि अहिले पहिला जस्तो सजिलो छैन। आउनुस्, आजको भिडियोमा म नेपालबाट भर्खरै विदेश आउनुभएको ऋषभ पौडेलको अनुभव सुनाउँछु र देखाउँछु पनि।
मेरो यहाँबाट चाहिँ लगभग 8 आवर्सको फ्लाइट छ टर्की इस्तानबुलसम्म। अनि त्यहाँ 9 घन्टाको लेओभर छ। 9 घन्टापछि फेरि अलमोस्ट लाइक 13 आवर्सको फ्लाइटपछि एलए पुग्छु म। टोटल 30 घन्टाको फ्लाइट छ।
जाने मान्छे भन्दा नि
गाइस, यहाँ लाइन त यहाँदेखि उहाँसम्म कहाँसम्म कहाँसम्म, अब ढिला निस्केको प्लेन पो छुट्ला भन्ने पो डर भयो।
Tension guys.
हाम्रो यहाँ कान्छो भाइ, हाम्रो माइल भाइ, हाम्रो नानी, यो चाहिँ हाम्रो बाबु। अब नेपालबाट हामी अमेरिका प्रस्थान गर्दैछौँ लगायत यस्तो छ। अनि मैले चाहिँ अब यो टिकट चाहिँ अब यस्तो भएर टिकट पाउनु एकदम गाह्रो थियो। टिकट चाहिँ अब यहाँ जो आफ्नो मान्छे हुनुहुन्थ्यो र सजिलो भयो। टिकट चाहिँ लगभग 1.5 लाख हाराहारी पऱ्यो। अरू बेलामा 2 वे हुने टिकट अब यसपालि 1 वे पऱ्यो। तर ठिकै छ, अब यस्तो बेलामा यस्तै त हो। अहिले हामी यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। अहिले यो भित्र टर्मिनलमा जानुभन्दा अगाडि चाहिँ यो यहाँ सिसिएमसी र यो उसको PCR रिपोर्टको चाहिँ पहिला छाप लाउनु पर्ने रहेछ। अहिले छाप लाउने लाइनमा छौँ हामी। यो छाप लाउने लाइनमा छाप लगाइसकेपछि त्यसपछि बल्ल उता ब्याक यतापट्टिको लाइन छ, त्यो लाइनमा गएर बल्ल पछि गएर टर्मिनल जाने लाइनमा बस्ने। हेर्नुहोस् अब कति धेरै मान्छेहरू हुनुहुन्छ। हामी यत्रो लकडाउनको बेलामा पनि बाहिर जान चाहनेहरू भयो। यस्तो छ एयरपोर्टको। मैले त्यहाँ सोचेभन्दा अलिक बढी नै व्यस्त पाएँ, अलिकति खाली होला कि भन्ने सोचेर ढिला आएको। एकदम टाइम त अब एकदम टाइट होला जस्तो पो भयो त। पहिलाको बिजी एयरपोर्ट जस्तो थियो त्यस्तै नै पाएँ मैले चाहिँ, लकडाउनै भए पनि। यो गेट B1 चाहिँ हामी टर्किस एयरलाइन्सको लागि हो गेट, यो गेट चेक इनको लागि यहाँ भयो। यस्तोहरू छौँ गाइजहरू यहाँ छन्, म चाहिँ यता छु।
जाँदै गएर नि हुन्छ नत्र।
हामीले अहिले PCR नेगेटिभमा स्ट्याम्प लाएर त्यसपछि हामी अब भित्र टर्मिनल जाने लाइनमा बसिरहेको छौँ अहिले चाहिँ। अब 1 घन्टापछि मेरो बोर्डिङ छ, म माथि यहाँ बोर्डिङ गर्ने ठाउँमा बसिरहेको छु। अब त्यही टर्किस एयरलाइन्स जुन 10 को फ्लाइट, यहाँबाट इस्तानबुल, इस्तानबुलबाट एलए।
हामी भित्र चेक इन गर्न लाइनमा बसिरहेको छौँ अहिले। यो सबै यहाँदेखि देखिरहेको उतासम्मको सबै टर्किस एयरलाइन्सको लाइन हो यो।
आधा घन्टा आफ्नो ब्याग पुग्नु सकिन्छ त्यसपछि अनि माथि गएर भर्नुपर्छ इमिग्रेसन सिमिग्रेसन फर्महरू भर्नु पर्ला होइन।
यहाँ चाहिँ यो भयो, यी हाम्रो VIP pass लिएर छिर्नु भएको छ हाम्रो भाइ। ल यस्तो छ है लाइन। अब हामी गएर ब्यागहरू चेक इन गर्दैछौँ। लगभग गेट नम्बर 4 यहाँबाट प्लेन बोर्डिङ हुन्छ। अब यहाँबाट भित्र हामी गेटभित्र छिर्छौँ। त्यही नै हो, यतिको छ लाइन।
कति छ भने दुईवटा चेक इन ब्याग, एउटा क्यारी अन, त्यो अनुसार चेक इन छ। त्यो चेक इन भएपछि चाहिँ अनि माथि अब उता एस्केलेटर चढेर माथि गएपछि अनि बोर्डिङ एरियामा पुग्छौँ। अनि त्योभन्दा अगाडि टिएसए हुन्छ।
ए भनेपछि अनि तिमीले अब सबै सामानहरू त्यहाँ ड्रप गर्छौ, गर्ने बेला हुँदैछ।
हो मैले अब यहाँ अब हो त्यही मैले चाहिँ सोचेँ एकदमै धेरै लाइन रहेछ। म यहाँ बाहिर त्यो PCR report नेगेटिभको त्यो साइन गराउने ठाउँमा आधा घन्टा लाइन बसेँ। त्यसपछि त्यो साइन गराएपछि यता भित्र छिर्ने बेलामा टर्मिनलको लाइन बसेँ होला आधा घन्टा। अनि भित्र अहिले यो जुन चेक इन गर्ने ब्यागेज चेक इन गर्ने ठाउँमा म 40 मिनट्स भइसक्यो, म अझै लाइनमै छु। आधी भयो होला लाइन सरेको, अझ अब यो हिसाबले अझ आधा घन्टा लाग्छ होला। अब मलाई त फ्लाइटलाई त्यही त मलाई फ्लाइटलाई ढिलो होला भनेको भयो। ए मैले चाहिँ 2 घन्टा जस्तो मात्रै टार्गेट गरेर आएको, त्यही भएर अलिकति टाइम कम पुग्यो।
जे होस् अब चाहिँ 4 घन्टा भन्ने थाहा भयो नि त।
त्यही त। अनि मेरो हजुर, त्यो चाँडै निस्किनु पर्ने छ। अब हामीले सोच अनुसार त अब फ्लाइट कम चलिरहेछ, मान्छेहरू कम छ, चाँडै सर्छ लाइन भनेको, तर
जे होस् डकुमेन्टहरू सबै रेडी गर, तिम्रो पासपोर्ट भयो, तिम्रो अब यता आउने पेपर वर्क भयो, अनि PCR भयो, CCMC form भयो होइन, त्यो चाहिँ सबै एउटा पाउचमा राख अनि सजिलो हुन्छ क्या।
सिसिएमसी चाहिँ हामीले टिएसए गराएपछि गर्ने हो त सिसिएमसीको?
होइन, तिमीलाई काउन्टरमै माग्छ नर्मली।
ए भनेको उता चेक इन गर्ने ठाउँमै माग्छ?
हो, टर्किस एयरलाइन्सले नै माग्छ नर्मली।
ए ए ओके ओके, त्यो त सिसिएमसी भरिदिनु भएकोमा thank you तपाईँलाई।
ए नो प्रब्लम, नो प्रब्लम। त्यस्तै केही पऱ्यो, अप्ठ्यारो पऱ्यो भने भन न, म यहाँबाट सकेसम्म ट्राई गर्छु नि सबै हेल्प गर्ने।
त्यही त भइहाल्छ नि होइन, यत्रो अब सबै फ्लाइ गरेपछि इन्फर्मेसन
त्यो त भइहाल्छ नि होइन, यत्रो अब सबै फ्लाइ गर्दाखेरि इन्फर्मेसन लिने फर्स्ट ह्यान्ड इन्फर्मेसन त तिमीबाटै हो नि त।
धेरै
अनि
धेरै
धेरै ट्राभल गरेको मान्छे।
अनि अब खानाहरू त बुकिङ गरिसकेको छ भनिसकेको छ।
खानाहरू चाहिँ बुक गरेको छ हामीले चाहिँ, अब स्पेसल के अरे भेजिटेरियन डायट भनेर भनेको छ।
अँ।
अब यहाँको दुइटै कनेक्टिङ फ्लाइटमा केही हुन्छ होला।
अब हेरौँ, अब दुइटै कनेक्टिङ फ्लाइटमा पनि हुन्छ होला।
लास्ट टाइम म आउँदाखेरि चाहिँ भनेको खानेकुरा चाहिँ एउटामा मात्र आयो, अर्कोमा चाहिँ खाना आएन।
लास्ट टाइम म आउँदाखेरि पाइलटले भनेको खानेकुरा चाहिँ एउटामा मात्र आयो, अर्कोमा चाहिँ खाना आएन। अब मैले खाना नलिने भएर मैले अर्को फ्लाइटमा चाहिँ भोकै नै आउनु पऱ्यो।
अर्को फ्लाइटमा चाहिँ भोकै नै आउनु पऱ्यो, त्यही भएर चाहिँ अब त्यो मेक स्योर गर्न सके राम्रो हो।
त्यही भएर चाहिँ अब त्यो मेक स्योर गर्न सके राम्रो हो, तर अब ठिकै छ, अब अहिले चाहिँ के हुन्छ
तर अब ठिकै छ, अब अहिले चाहिँ के हुन्छ।
त्यसको लागि चाहिँ तिमीले के गर्न सक्छौ भने काउन्टरमा गएर अहिले नै सोध्न सक्छौ क्या, त्यही फ्लाइटको लागि छ कि छैन भनेर। अनि उनीहरूले छ भन्यो भने त ठिकै भयो, छैन भने चाहिँ तिमीले जब त्यहाँ इस्टनबुलमा टर्कीमा पुग्छौ नि, पुग्ने बित्तिकै त्यहाँ चेक इन काउन्टरमा गएर अथवा गेटमै तिमीले मेरो मिल चाहिँ कन्फर्म गरिदिनु है भनेर एकचोटि भन्न सक्छौ क्या, रिक्वेस्ट गर्न सक्छौ।
ए हजुर, ए ओके ओके, त्यो चाहिँ गर्नु पर्ला त्यही त।
अनि टर्कीमा गएपछि इस्टनबुलमा गएपछि जब बोर्डिङ गर्ने बेला हुन्छ नि, त्यहाँ गेटमा चाहिँ तिमी के पनि गर्न सक्छौ भने मेरो ब्याग चाहिँ ऊ भयो कि भएन, लोड भयो कि भएन युएस जाने फ्लाइटमा भनेर पनि सोध्न सक्छौ है। एकचोटि सोध, त्यो चाहिँ कन्फर्म गर्दा राम्रो।
ए
त्यो गर्छु। अब त्यही हो, म अब माथिबाट केही प्रब्लम भयो भने म
स्योर, है त। ल ल ल ल ल, बाई बाई, ल have a safe flight.
thank you है त, Bye bye, thank you.
Thank you.
यो अहिले चाहिँ अब हामीले ब्याग चेकिङ गऱ्यौँ। हाम्रो वेट चाहिँ अब त्यो 23 किलो एउटामा पाइन्छ, दुइटामा गरेर 46, त्योभन्दा अन्डर नै छ। यो चाहिँ 7 किलो जस्तो छ। जस वेट गुड। अनि त्यसको त्यही हो, ग्रिन कार्ड भएकोहरूले ग्रिन कार्ड देखाउनु पर्ने रहेछ। बोर्डिङ पासहरू पाएन हामीले। अनि यताबाटको टर्कीको लागि र टर्कीदेखि एलएको लागि कनेक्टिङ फ्लाइटको पनि बोर्डिङ पास छ, दुइटैको दिँदो रहेछ, दुइटैको दिँदो रहेछ। अब यहाँबाट हामी त्यहाँनिर बोर्डिङ गर्ने ठाउँ, भर्याङबाट बोर्डिङ गर्ने ठाउँतिर जान्छौँ। अब ब्यागहरू गइहाल्यो, बोर्डिङ गर्ने ठाउँतिर जाँदैछौँ। हाम्रो भाइ रितेश भाइ भिआइपी पास लिएर आएको थियो।
म पनि जान्छु।
भिआइपी पास लिएर आएको मान्छे भिआइपी धेरै बेर बस्दैन, त्यही भएर भिआइपी चाहिँ अब जाँदैछ। हामी चाहिँ त्यहाँबाट बोर्डिङ उसबाट माथि जान्छौँ। अब त्यहाँबाट माथि गएपछि टिएसए हुन्छ, सिसी हो टिएसए। टर्किस एयरलाइन्स बोर्डिङ गर्न लागेको अब टर्किस एयरलाइन्समा।
सबभन्दा पहिला चाहिँ तपाईँले विदेश आउनुभन्दा अगाडि होइन, अब नेपालबाट प्लेन टिकट किन्ने कुरा भयो नि, त्यतिखेर चाहिँ के कुरा ध्यान दिनुभयो, के कहाँ कहाँ खोज्नुभयो? किनभने अहिले त प्लेनको टिकट पाउन एकदम गाह्रो छ।
मैले चाहिँ प्लेन टिकट चाहिँ अब पहिला फर्स्ट अफ अल चाहिँ मैले वेबसाइटमै गएर हेरेँ। जस्तो मैले टर्किस एयरलाइन्सबाट आएको थिएँ, टर्किस एयरलाइन्सको वेबसाइटमा गएर हेरेँ, मलाई चाहिँ सबभन्दा कन्भिनियन्ट त्यही लाग्छ, जे छ रेट त्यसमै किन्छु भनेर। तर त्यो बेला अब उपलब्ध थिएन, त्यही भएर चाहिँ मैले चाहिँ अब ट्राभल एजेन्टकै हेल्प माग्नु पऱ्यो। अनि त्यहाँ पनि अब चिनेको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको हेल्प भएर अब यस्तो अहिलेको विषम परिस्थिति भएर चाहिँ उहाँहरू नहुनु भएको भए चाहिँ मैले टिकट पाउन मुस्किल थियो, अथवा मैले जति तिरेँ त्योभन्दा धेरै महँगो तिर्नु पर्थ्यो। तर मैले जस हेल्प पाएँ त्यसमा, अनि मैले रिजनेबल प्राइसमा पाएँ यो अहिलेको यस्तो सिचुएसनमा।
रिजनेबल प्राइस त भनिदिनु भयो होइन, तर हाम्रो जसले हेरिरहनु भएको छ नि उहाँहरू पनि कतिजना नेपालमा अड्किरहनु भएको छ, अनि विदेशमा हुनेहरूले पनि ओहो नेपाल जान पाए हुन्थ्यो तर कति पैसा भनेर एकदम कन्फ्युज हुनुहुन्छ, त्यो पनि भनिदिनुहोस् न, कति पैसा चाहिँ तिर्नुभयो तपाईँले?
मैले चाहिँ 1,50,000 नेपाली तिरेँ मैले जुन 10 को फ्लाइटको लागि। त्यही दिनको फ्लाइट अथवा त्योभन्दा 2 दिनपछि जुन 12 को फ्लाइटमा मेरो साथीहरूले लिएको उनीहरूले चाहिँ 1,70,000 1,65,000 पनि तिरेको थियो भनेको मैले अब त्यो हिसाबमा चाहिँ मैले चिप पाएँ जस्तो लाग्छ आफूलाई।
अनि सबभन्दा मेन कुरा चाहिँ जब तपाईँले टिकट पाउनुभयो नि, टिकट पाउने बित्तिकै चाहिँ के कुरा गर्नुभयो? अब RT-PCR चाहिन्छ भन्छन्, त्यसपछि अरू डकुमेन्टहरू पहिला जस्तो सजिलो छैन नि त एकैचोटि पाउनुको लागि। RT-PCR कसरी गर्नुभयो अनि के के डकुमेन्टहरू रेडी गरिदिनु भयो त्यो पनि भनिदिनुहोस् न।
मैले चाहिँ त्यो PCR report चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एयरलाइन्सको आफ्नो रुल हुँदो रहेछ। मैले गरेको टर्किस एयरलाइन्समा चाहिँ तिनीहरूको चाहिँ टर्कीमा टेक्दाखेरि चाहिँ मैले PCR report गरेको त्यो रिपोर्ट आएको त्यो 72 आवर्स विदिन हुनुपर्ने रहेछ। त्यो मेन्टेन गरेँ मैले। अनि भनेको मैले लगभग 2 दिन जस्तो अगाडि चाहिँ मैले स्टार हस्पिटल मार्फत गरेँ, किनभने उनीहरूले लिस्ट गरेकोमा चाहिँ अब स्टार हस्पिटल पनि थियो एउटा। अनि मैले त्यो स्टार हस्पिटलको मान्छेलाई घरमा बोलाएर गरेँ। मैले त्यहीँ गएर गरेको भए 2000 पर्थ्यो, घरमा बोलाएको भएर 1000 डेलिभरी अब भनौँ न एउटा सुविधाको फी भनेर 3000 तिरेँ मैले। अनि त्यसपछि गरेँ त्यो लगभग 12 घन्टा जस्तोमा, 12 घन्टा त्यही 18 घन्टाभित्रमा रिजल्ट आयो। अनि रिजल्ट आएपछि त्यो रिजल्ट लिएर त्यही टिआइएमा त्यो रिजल्ट पेस गरेपछि मात्र भित्र छिर्न पाइने रहेछ अहिले। त्यो एउटा चाहिँ डिफ्रेन्स भयो पहिलाको हेरिकन।
त्यसमा चाहिँ म एड अन के गर्न चाहन्छु भने उहाँले चाहिँ टर्किस लिएको भएर 72 आवर्स भयो होइन, तर तपाईँले कतार एयरवेज लिँदै हुनुहुन्छ भने चाहिँ त्यो PCR test चाहिँ 48 आवर्स भ्यालिड हुनुपर्छ। र उहाँले भनेको जस्तै हरेक एयरलाइन्सको डिफ्रेन्ट डिफ्रेन्ट ल्याबमा गएर टेस्ट गर्नुपर्छ होइन। त्यही भएर सबभन्दा फर्स्टमा चाहिँ तपाईँले एयरलाइन्स कुन एयरलाइन्समा ट्राभल गर्दै हुनुहुन्छ उनीहरूलाई सम्पर्क गरेर लिस्ट थाहा पाउनु पर्यो। होइन लिस्ट तपाईँले थाहा पाउनु भएन भने चिलगाडीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा त्यसमा पनि राखेको छ कुन कुन लिस्ट भनेर। र विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ फोटो खिचेर PCR test गरेको हुनु पर्यो। र यसमा के पनि सोध्न चाहन्छु भने नेपालबाट आउँदाखेरि पनि तपाईँको के PCR टेस्टमा फोटो हुन्छ कि हुँदैन त?
फोटो चाहिँ हुनुपर्छ भनेर भनेको छ, त्यो पनि अब एयरलाइन्स अनुसारको नियम होला, तर मैले बुझेअनुसार प्रायः सबै एयरलाइन्सले फोटो भएको भनेर त्यो फर्जी हुन्छ कि हुँदैन हेर्न खोज्ने पनि उनीहरूको भेरिफाई गर्नु पनि एउटा त्यो रिजन होला फोटो। अनि उनीहरूकोमा त्यहाँ बारकोड हुँदो रहेछ त्यो रिपोर्टमा, त्यो बारकोड चाहिँ त्यो फोटो उनीहरूले स्क्यान गर्ने बित्तिकै मेरो डिरेक्ट ऊ खुल्दो रहेछ। त्यो भएपछि मैले अरू जतिसुकै ब्लर भए पनि बारकोड स्क्यान हुन्छ भने बारकोडबाट मेरो इन्फर्मेसन पुल गर्छ। त्यही भएर फेक डकुमेन्ट बनाएर आउनु चाहिँ गाह्रो छ त्यो कारणले गर्दा।
भर्खर थाहा पाइहाल्नुभयो, बारकोड सहित र फोटो पनि तपाईँको PCR हुनुपर्छ विदेशबाट र नेपाल आउनको लागि। र यो सँगसँगै चाहिँ CCMC form पनि भर्नुपर्छ भनेर भनेको छ होइन। CCMC form चाहिँ के कस्तो भयो होइन, तपाईँले जाँदाखेरि विदेशबाट जाँदाखेरि चाहिँ उनीहरूले चेक गर्यो कि गरेन, अनि नेपालबाट विदेश आउँदा त्यो फर्म चेक गर्यो कि गरेन त्यो पनि भनिदिनुहोस् न।
CCMC form भर्नुपर्छ भन्ने मलाई सुरुमा थाहा थिएन। मैले चिलगाडी च्यानल मार्फतै त्यो सूचना प्राप्त गरेँ, त्यसको लागि फेरि पनि धन्यवाद। जाँदाखेरि मैले भरेको थिएँ। नेपालमा मैले अध्यागमनमा छिर्नुभन्दा अगाडि CCMC form check भएर उनीहरूले त्यो राख्नुभयो। तर यहाँबाट आउँदाखेरि चाहिँ CCMC, यहाँ आउँदाखेरि चाहिँ CCMC form check भएन कहीँ पनि।
ओके, ल त्यो त भयो होइन। अनि एयरपोर्ट जाँदाखेरि चाहिँ कति घन्टा अगाडि जानु पर्दो रहेछ? पहिला जस्तै 3 घन्टा भन्छ नि, 3 घन्टा अगाडि पुगे हुन्छ कि त्योभन्दा अगाडि पुग्नुपर्छ कि? अनि पहिला पहिला त के थियो भने तपाईँ जाँदाखेरि अगाडि टिकट चेक गर्थ्यो, पासपोर्ट चेक गर्थ्यो, त्यहाँबाट भित्र छिरिसकेपछि टिकट काउन्टरको लाइनमा बसे पुग्थ्यो होइन। अहिले चाहिँ के कस्तो चेन्जेसहरू छ त एयरपोर्टमा?
अब जेनरल रुल अफ थम चाहिँ भनौँ न 2 घन्टा अगाडि इन्टरनल फ्लाइटको लागि, 3 घन्टा चाहिँ इन्टरनेसनल फ्लाइटको लागि भन्छ। त्यही हिसाबले मैले पनि ल 3 घन्टा हाराहारी भए पुगिहाल्छ नि भनेर गएको थिएँ। तर त्यो चाहिँ अब प्रोसेस थपेको छ, एउटा PCR छुट्टै लाइनमा पहिला बसेर उनीहरूको स्ट्याम्प लगाएपछि मात्रै भित्र छिर्न पाउने एउटा प्रोसेस भयो, अर्को CCMC process भयो। त्यो एउटा प्रोसेस थपेको हुनाले चाहिँ फ्लाइट कम चले पनि मान्छे कम भए पनि म चाहिँ 3 घन्टा एटलिस्ट लिएर जानुहोस् नै भन्छु अहिले पनि, त्यति टाइम चाहिँ चाहिँदो रहेछ।
अनि एयरपोर्टमा चाहिँ कतिको बिजी थियो? अनि अहिले चाहिँ के पनि रुल छ भने हरेक एयरलाइन्सले त फलो गरेको छैन, तर रुल चाहिँ के छ भने एटलिस्ट मिडल सिट चाहिँ खाली राख्नुपर्छ भन्ने धेरै एयरलाइन्सको रुल्सहरू छ। प्लेन चाहिँ कतिको बिजी थियो, एयरपोर्ट कतिको बिजी थियो?
म जाँदाखेरि चाहिँ मे 2 को फ्लाइट क्याच गरेको थिएँ मैले। मे 2 जाँदाखेरि चाहिँ एभ्री अदर सिट चाहिँ खाली नै थियो। त्यो अब सायद त्यो त्यस्तो रुल नै थियो होला होइन। अब जाँदाखेरि एउटा अनि एउटा सिट खाली, अब दुईजना एउटै मान्छे गएको छ भने सँगै बस्न पायो होइन भने चाहिँ एउटा सिट खाली राख्नुपर्छ। तर आउँदाखेरि चाहिँ पुरै प्लेन फुल क्यापेसिटीमै थियो, कुनै पनि सिट खाली थिएन,
ओके, प्लेन चाहिँ फुल्ली बुक थियो भनेपछि।
फुल
अनि उताबाट जहाँबाट तपाईँ नेपालबाट इस्तानबुलबाट यता युएस आउँदा सबै फुल्ली बुक थियो।
सबै फुल्ली थियो।
अनि त्यसपछि खानाहरू चाहिँ कस्तो व्यवस्था थियो त? पहिला जस्तै व्यवस्था थियो कि
खानाको चाहिँ राम्रै व्यवस्था थियो, खाना चाहिँ जस खानामा नो कम्प्लेन।
तपाईँले केही भेजिटेरियन मिलहरू?
मैले भेजिटेरियन गरेको थिएँ, जस I was satisfied भनौँ न।
हजुर।
मेरो अहिले लेओभर चाहिँ यहाँ 9 घन्टाको थियो, अनि म चाहिँ होटेल दिन्छ कि भनेर यहाँ टर्किस एयरलाइन्सको काउन्टरमा बुझ्न आएको त्यसरी। तर होटेल पाउनको लागि चाहिँ 12 घन्टा हुनुपर्छ अरे, त्यही भएर अब म ब्याक टु आफ्नो मेचमा बस्न जाँदैछु। टर्किस एयरलाइन्समा यसरी एयरपोर्टमा यो यसरी फ्री वाइफाई लिन मिल्छ, आफ्नो पासपोर्ट हालेर। यसरी पासपोर्ट हाल्यो, त्यसपछि इन्फर्मेसन हालेपछि उसले चाहिँ 1 आवर फ्री भनेर दिन्छ। अनि त्यो गरेपछि त्यो थिचेपछि अनि ए कोड दिन्छ, प्रिन्ट गरेर त्यो कोड मोबाइलमा हाल्यो भने फ्री वाइफाई हुन्छ 1 आवर। 1 आवरपछि फेरि आएर यस्तो गर्दा हुन्छ। यो चाहिँ म अहिले टर्किस एयरपोर्ट इस्तानबुल एयरपोर्टमा छु। अहिले एकदम हुन्छ नि त्यस्तो क्राउडहरू चाहिँ मैले पातलै देखिरहेको छु रेगुलर बेलाको भन्दा। अब मेरो 9 घन्टाको लेओभर छ इस्तानबुलमा, त्यही उसमा अब केही काम छैन, यत्तिकै हल्लियो हिँड्यो यस्तै छ यो भयो। अब यतातिरबाट तल गयो भने फुड कोर्टहरू छ, माथि आएपछि यहाँनिर चाहिँ ड्युटी फ्री केही सामानहरू लिन्छ भने यहाँ ड्युटी फ्रीको जस राम्रै स्पेसको ऊ रहेछ, एरिया भएको होइन पसलहरू रहेछ। अब यहाँ मध्ये आफूलाई जे मनपर्छ किन्यो भने ड्युटी फ्रीमा सामान पाइयो। यो चाहिँ मेन सेन्ट्रल लबी एरिया भयो इस्तानबुल एयरपोर्टको।
अनि जब तपाईँ ट्रान्जिटमा पुग्नुभयो, ट्रान्जिटमा चाहिँ पहिला जस्तै नर्मल चेक इनहरू हुन्थ्यो कि होइन, कुनै होल्डिङ एरियामा लगेर राख्यो कि के गर्यो त इस्तानबुलमा चाहिँ?
इस्तानबुलमा चाहिँ ट्रान्जिटमा गएको थिएँ। त्यसपछि इस्तानबुलमा चाहिँ छिर्नुभन्दा अगाडि जस्तो मेरो चाहिँ 9 घन्टाको थियो लेओभर, प्रायः सबै मान्छेको 8-9 घन्टाकै रहेछ। 12 घन्टाभन्दा बढी भयो भने चाहिँ होटेल दिन्छ, त्यही भएर उनीहरूले चाहिँ 12 घन्टाभन्दा कमै पार्न खोज्दो रहेछ, बरु 11 गर्छ 12 चाहिँ गर्दैन जस्तो लाग्छ मलाई। अनि 8-9 8-9 थियो सबैको। अनि त्यहाँ म चाहिँ युएस आउने भए भएर पनि होला, त्यहाँ युएसमा त्यो छिर्नुभन्दा अगाडि पहिला जाँदाखेरि नै सबै सेक्युरिटी चेक इन भइसकेको हुन्छ। त्यसपछि फेरि युएसको त्यो जुन बोर्डिङ गर्नुभन्दा अगाडि जुन गेट हुन्छ नि, त्यो गेट पनि लाइक बोर्डेड थियो क्या, त्यहाँ पनि सेक्युरिटीहरू भएर सेपरेट उनीहरूले PCR report हेरेर अनि त्यसपछि त्यहाँभित्र पनि अर्को भित्र फेरि स्क्यानिङहरू भएको थियो।
सेपरेट।
त्यो चाहिँ अब युएस आउने भएर हो कि अथवा अरूलाई पनि त्यस्तो थियो थाहा छैन, त्यो एक्स्ट्रा दुईचोटि चेकिङ भएको थियो भनौँ न सबै स्क्यानिङहरू।
अहिले चाहिँ अलिकति स्ट्रिक्टै भएको छ होइन, त्यहाँ मात्रै होइन अरू थुप्रै देशहरूमा चाहिँ यसरी डबल चेकिङहरू चाहिँ भइरहेको छ। किनभने यहाँ आइसकेपछि विदेश आउँदाखेरि चाहिँ उनीहरूले in case PCR report negative, I mean positive पायो अथवा फेक पायो भने चाहिँ एयरलाइन्सलाई पनि चार्ज गर्ने भएको भएर यो चाहिँ अलिकति स्ट्रिक्टै भइरहेको छ।
LX airport after the immigration check होइन, यहाँ आयो। खासमा हाम्रो PCR report पनि चेक गरेन, त्यही पासपोर्टहरू ग्रिन कार्डहरू चेक गऱ्यो, अलिअलि क्वेसन सोध्यो, छोडिदियो। This is the traffic now होइन। त्यही हो, अब हामी ब्यागेज कुरिरहेको छौँ क्यारोसेलमा, अनि त्यो आएपछि लिएर निस्किने हो। अहिले चाहिँ अब भर्खर एलएक्स ल्यान्ड भयो। अब यता इमिग्रेसनमा हाम्रो सब कुराहरू चेकहरू हुन्छ, PCR नेगेटिभको रिपोर्टहरू सबै चेक हुन्छ। तल भयो, हामी इमिग्रेसनमा जाँदैछौँ। यहाँ भयो इमिग्रेसनको सबै उता तल चेकहरू हुन्छ। अनि त्यही हो, अब तल जान्छौँ। त्यही हो, इमिग्रेसन सोच्यो भन्दा अलिकति यता चाहिँ ट्राफिक कम नै पाएँ मैले एयरपोर्टमा उता हेरिकन। Let's see तल कस्तो हुन्छ। Bye bye.
अनि ऋषभजी, लास्टमा चाहिँ एउटा के हो भने जति पनि हाम्रो यहाँ हेरिरहनु भएको छ होइन, चिलगाडीको फ्यामिलीलाई चाहिँ सजेसन दिनुहोस् न, उहाँले चाहिँ ट्राभल गर्दाखेरि के कुरा ध्यान दिनुपर्ने रहेछ, तपाईँले केही सिक्नुभयो कि, त्यो कुरा चाहिँ सजेसन दिँदैन न त लास्टमा।
हजुर, ट्राभल गर्दाखेरि जहिले पनि चाहे 3 घन्टाको ट्राभल होस्, चाहे 2 दिनको ट्राभल होस् अथवा 1 महिनाको होस्, ट्राभल गर्दा जहिले पनि एउटा चेकलिस्ट बनाउनु, तपाईँलाई के चाहिन्छ, तपाईँको नेसेसिटी अर्को मान्छेको नेसेसिटी भन्दा फरक हुनसक्छ। ल प्लस रुल्स एन्ड रेगुलेसन चाहिँ बुझ्नु पऱ्यो। अब इन्टरनेसनल फ्लाइटहरू लिनु छ भने के छ त, अब ट्रान्जिटमा कुनै विशेष केही अप्नाउनु पर्छ कि अथवा हुन्छ नि अब, अनि आफ्नो डकुमेन्टहरू छ कि छैन, पासपोर्ट भिसा के केदेखि लिएर छ कि छैन, प्लस अब आफूलाई अब स्पेसल आफ्नो खानाको केही स्पेसल ऊ छ भने त्यही अनुसार आफूले आफूलाई प्रिपेयर गर्नु पऱ्यो।
प्री कोभिड पनि र आफ्टर कोभिड पनि सेम सेमै जस्तो नै छ।
अब आफ्टर कोभिड चाहिँ अलिकति बढी अब मान्छेलाई सोसल डिस्टेन्सिङ यताउति भनेर अलि बढी त्यसमा एडिसनल कुराहरू छ, तर बेसिक कुराहरू त उही नै हो, ट्राभल प्रिकसनहरू यताउति सबै।
तपाईँले सुनिहाल्नुभयो ऋषभ पौडेल जो चाहिँ भर्खर नेपालबाट विदेश आउनुभएको थियो र उहाँले आफूले भोग्नु भएको कुरा, उहाँले आफूले एक्सपिरियन्स गरेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो म तपाईँको लागि लिएर आउनेछु। चिलगाडीलाई चाहिँ प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि भने चाहिँ बाई, टेक केयर एन्ड नमस्ते।